नमस्ते, शुभ बिहानी सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा पुन मगर र आज चाहिँ धेरै धेरैभन्दा धेरै दिनको अन्तरालपछि सानो भ्लग लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला र म सन्चो नभएको कारणले तपाईँहरूमा आउन नपाएको हो, नसकेको हो। र के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि। र पनि एकदमै सन्चै छु र आज चाहिँ म घरमै छु, खाना पकाउँदैछु। अब म के गर्दैछु, के खाँदैछु म तपाईँहरूलाई देखाउँछु र साथै रमाइलो कुराकानी पनि गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। कपाल पनि यस्तो छ कि कालो मेहेन्दी लगायो त राम्रो देखिँदैन रहेछ। यो साग पकाउँदैछु म। आज चाहिँ साग र भात खाने हो। साग भात घिउ खान्छु म आज, अचार पनि खान्छु। अनि घरमै हुन्छु म आज। साथीहरू, मेरो खाना चाहिँ रेडी भयो। अब म चाहिँ खाने तयारीमा छु। अनि तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। बस्ने चकती भइहाल्यो होइन, म बस्दैछु। मेरो घरबाट ल्याएको चकती। अनि खाने तयारी। यो चाहिँ घिउ होइन, यो एकदम गाउँको शुद्ध घिउ। यो पनि अचार गाउँकै भनौँ न, टिमुरको अचार गाउँबाट ल्याएको हो। टिमुर अनि धनियाँ टमाटरको अचार। साग तपाईँहरूले देखिसक्नुभयो होइन। अब म चाहिँ खान्छु। साथीहरू, खाना खाइसक्यो होइन। अब खाना खाइसकेपछि के गर्छन् भन्दाखेरि सरसफाइ गर्छन्। खाना त मैले खाइसकेँ, भाँडा पनि मोलिसकेँ होइन। तपाईँहरूलाई त भिडियो देखाउनु पाइनँ। अब आफै क्यामेराम्यान हुनुपर्छ, आफै काम गर्नुपर्छ, आफै क्यामेराम्यान हुनुपर्छ। त्यही भएर अब चाहिँ भाँडा मोलिसकेँ। अब सरसफाइ कार्यक्रम, खाना खाइसकेपछि भाँडा मोल्नु पर्यो, सरसफाइ गर्नु पर्यो। कस्तो देखेँ म रातो सारीमा, नजर नलौवारी र पारीमा, कस्तो देखेँ म रातो सारीमा, म त तिम्रै मन्जरी। कार्पेट पनि फाटेर यस्तो भयो, के गर्नु अब, किन्नु पर्ने। किचनको काम खाना खाएर सक्यो। अब चाहिँ यता हामी के भन्छन् सुत्ने रुममा आयौँ। आयौँ होइन, आएँ म एक्लै छु आज होइन, दिदी पसल जानुभएको छ। र यस्तै हो, धेरै दिनपछि भ्लग धेरै समयपछि भिडियो बनाइरहेको छु। र टिकटक भिडियोहरू त राखेको थिएँ, राखिरहेको थिएँ, तर यसरी भ्लग बनाएर चाहिँ राखेको थिइनँ युट्युबतिर। र के भन्नु, बोल्नै आएन मलाई। र सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशाका साथमा मैले अघि नै भनिरहेको छु। र आजभोलि खासै भ्युज पनि गएको छैन, खासै सब्सक्राइब पनि आउँदैन, किन हो खै। तपाईँहरूले माया मार्नुभयो केमा चित्त बुझेन। ए सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी भो र, धरतीमा जुन झार्नै पर्ने हो र। ए साथी तिमीलाई के पुगेन कि मैले दिएको माया कमी भो र। खोकी पनि लागिरहेछ हल्का। र चाहिँ अर्को कुरा चाहिँ के भन्छु भने म मेरो एउटा भिडियो, फर्स्ट भिडियो हो, एउटा गीतमा नाचेको भिडियो बनाएको थिएँ मैले अफिसमा। र त्यो भिडियो चाहिँ धेरैभन्दा धेरैजनाले मन पराइदिनु भएको छ। करिब 19,000ले हेर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ, धेरै खुसी छु म। र अरू पनि बिस्तारै हेर्दै जानुहुनेछ र सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि गर्छु। र यहाँहरूले कमेन्ट गर्नुभएको छ, सबैलाई मैले रिप्लाई दिन सकेको छैन होला, छैन। र यहाँहरूलाई यहाँ यो भिडियो मार्फत म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि धेरै माया गरिदिनु होला। मैले त्यति धेरै भिडियो त बनाउन सक्छु सक्दिनँ, त्यो त तपाईँहरूको हातमा छ। कहीँ कतै गल्ती भए सुधार्ने अवसर दिनुहोला म बोल्दाखेरि। र म यति धेरै राम्रो त्यति धेरै राम्रो बोल्न नि आउँदैन र म सानैदेखि हो अलि स्पष्ट पनि बोल्दिनँ कि बोल्न सक्दिनँ, सक्दिनँ भन्दा पनि बानी भइसक्यो के। अब त्यही त हो, गाउँघरमा जन्मियो हुर्कियो, त्यसैमाथि मगर होइन। अनि काम चल्ने चाहिँ बोल्छु, तर अलि अरूहरू जस्तो स्पष्ट चाहिँ अलि सक्दिनँ, जान्दिनँ जस्तो लाग्छ कि। र त्यही हो, म धेरै खुसी छु, धेरैभन्दा धेरै म नाचेको भिडियोलाई मन पराइदिनु भएको छ। अझ धेरै माया गरिदिनु होला, माया दर्शाइदिनु होला, यहाँहरूको आशा अपेक्षा गर्दछु म। आज चाहिँ मलाई कति धेरै भिडियो बनाउनु मन लाग्छ, कति धेरै बोल्न मन लाग्छ क्या। अनि सन्चो छैन अहिलेसम्म, राम्रोसँग सन्चो त भएको छैन र पनि कस्तो के गरौँ गरौँ भयो। अनि एकछिन बोलाउनु त भिडियो बनाउँ, साथीहरू के कस्तो हुनुहुन्छ सम्झिनको लागि, सम्झनाको लागि भनेर भिडियो बनाएको। र सन्चो नहुँदाखेरि चाहिँ साह्रै गाह्रो हुने, टेन्सन हुने। म यस्तै भइरह्यो भने साँच्चीकै कस्तो हुन्छ होला, यस्तै बिरामी भइरह्यो भने भन्ने हुने, अनि केहीमा जाँगर नलाग्ने। र आज चाहिँ जाँगर लाग्यो, ज्यान पनि अलि हल्का बनायो। अनि उठेर साग भात पकाएँ अनि अचार पनि बनाएँ। जेसुकै होस् भनेर खाएरै मर्ने हो कि भनेर अचार पनि खाएँ म आज। र अब सबै कुरा भगवान्को हातमा छ। र खाना खाइवरी अनि सरसफाइ भाँडा मोलेर अनि किचन रुम भ्याएँ। अब यता सुत्ने कोठा चाहिँ पनि राम्रो बनाउनु पऱ्यो। अब मलाई फेरि सरसफाइ धेरै चाहिन्छ क्या। मान्छे अनुहार हेर्दा अनुहार राम्रो नभए पनि सरसफाइ चाहिँ टक्क हुनुपर्छ के। मान्छेको जस्तो अनुहार नराम्रो भए पनि मन चाहिँ राम्रो हुनुपर्छ भने जस्तै मलाई पनि त्यस्तै मनपर्छ क्या। अनि टक्क मिलाउँछु। अनि त्यसपछि के के हुन्छ, काम हुन्छ नि त, दिनभरि काम नै छ नि त। आज कपडाहरू मिलाउन धेरै छ, धोएको कपडाहरू। र यस्तै हो साथीहरू, थोरै दुःखको कुरा चाहिँ आजभोलि अलिकति सब्सक्राइब बढेको छैन र भ्युज पनि कम आइरहेको छ। त्यही भएर यहाँहरू सबैजनाले अल्छी नमानेर होइन, झर्को नमानेर मनैदेखि सब्सक्राइब गरिदिनु होला होइन। युट्युबमा गएर रूपा पुन मगर सर्च गरेर होइन, अनि त्यहाँनिर म विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ, मेरो भ्लगहरू, भिडियोहरू होइन, सर्ट भिडियो, टिकटक, भ्लग सबै भनौँ न हेर्न सक्नुहुनेछ। के कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नभुल्नु होला। र मेरो क्यामेरा बिग्रेको छ होइन, यो मैले 10 मिनटको मात्र बनाउँछु कि भिडियो टिकटकबाट। अब मसँग पैसा धेरै भयो भने, धेरै भन्दा नि अलि पैसा भयो भने म आइफोन किन्छु, आइफोनबाट यस्तो राम्रो भिडियो बनाउँछु। त्यसपछि अलि पैसा भयो भने क्यामेरा किन्छु, क्यामेराबाट पनि भिडियो बनाउँछु। र यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरिमा मान्छेले जे पनि हुन्छ होला होला किलाई गर्छन् भन्छ नि, त्यस्तै म पनि अब अरू त त्यस्तै हो होइन, दुखी गरिबले कसले हेर्छ र होइन, कसले बुझ्छ र होइन, आफूले आफूलाई बुझ्ने हो। र भिडियो बनाउनुको कारण चाहिँ अब हामी सबै सधैँभरि यस्तै भइरहँदैनौँ नि त। बुढेसकालमा म यस्तो थिएँ उस्तो थिएँ भनेर सम्झनाको लागि बनाएको भिडियो हो होइन। अब भिडियो बनाएर युट्युबमा राखेपछि त सधैँभरि भइरहन्छ नि त, त्यही भएर पछिसम्म हेर्न हुन्छ, मेमोरीको लागि भिडियो बनाएको। र यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै मैले अघि नै पनि भनिसकेको यो कुरा त फेरि पनि दोहोऱ्याउँदै र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई बाई बाई।